नमस्ते। असल जीवनका अहम सवाल भन्ने भिडियो लिएर आज म तपाईहरू समक्ष उपस्थित भएको छु। मान्छे सुखी र मानिसको जीवन कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सवाल निकै गहन छ। त्यसको व्यवहारिक अवलम्बन पनि पेचिलो छ। यसमा निकै चिन्तन मनन र अध्ययनहरू भए। 2500 वर्षभन्दा पहिलेको भगवान बुद्धको शिक्षा र उहाँको धर्म यस सम्बन्धमा आज पनि प्रासङ्गिक र उपयोगी छ। जीवन र जगतलाई शान्त, सुखी, स्वस्थ र असल बनाउन चुनौतीहरू उत्तिकै छन्। समस्याहरू बढ्दै गइरहेका छन्। मानसिक रोगीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको देखिएको छ। श्रीमान श्रीमतीमा क्लेश, सम्बन्धमा विच्छेद, बच्चाहरूमा अनेकौं तृष्णाहरू, ती तृष्णाहरू पूर्ण नहुँदा अनेकौं अनैतिक कार्य अनि हर सम्बन्धमा धोखाधडी, यी सबैको अन्त्य कतै देखिँदैन। आजभन्दा 2500 वर्ष पहिले पनि स्थिति लगभग यस्तै थियो। जीवन र समाजका विसङ्गत नियतिलाई बदल्ने र सुधार्ने सवालमा भगवान बुद्धले काल्पनिक ईश्वरको स्थानमा शील, सदाचार र व्यवहारलाई धेरै नै महत्त्व दिनुभयो। यही कारण भगवान बुद्धको शिक्षा सरल र व्यवहारिक छ। यसमा पाखण्ड र ढोङ बिल्कुलै छैन। भगवान बुद्धद्वारा दिइएको शिक्षा र उपदेशलाई उनका अनुयायी र भिक्षुहरूले सुत्तका रूपमा सङ्कलन गरेका छन्। यसमा मङ्गल सुत्त, सिगालोवाद सुत्त, व्यग्ग पज्ज सुत्त हाम्रो जीवन पद्धतिसँग सम्बन्धित छन्। पराभव सुत्तले मानिसको पतनका कारणहरूबारे इङ्गित गर्दछ। सिंगालोवाद सुत्त भनेको मूलत मानिसहरूले अवलम्बन गर्नुपर्ने गृहस्थ विनय, शील, धनोत्पार्जन र त्यसको संरक्षण, विभिन्न व्यक्तिहरूसँग अपनाउनु पर्ने सामाजिक सम्बन्ध र परस्परको उत्तरदायित्व तथा सफल व्यक्तिका गुणहरूसँग सम्बन्ध राख्दछ। सिंगालोवाद सुत्तको प्रसङ्ग र मर्म। दिग्ग निकायका 34 मध्ये 31औं सुत्तको रूपमा रहेको सिंगालोवाद सुत्त अनुसार मगध देशमा विक्रम सम्वत 494 तिर एक असल पिताको सिंगाल नामक हठी, भौतिकवादी र जिद्दी स्वभावका युवक छोरा थिए। राजगृहको बेलुवनमा विहार गर्ने समय भिक्षाटनको लागि निस्किँदा भगवान बुद्धको भेट यिनै श्रेष्ठी पुत्र सिंगालसँग भयो। तिनी त्यस बखत 6 दिशाहरूमा झुक्दै नमस्कार गरिरहेका थिए। बुद्धले यसरी 6 दिशामा नमस्कार गर्नुको कारण सोद्धा सिंगालले बताए कि आफ्ना पिताको अन्तिम इच्छा अनुसार उनी यो अनुष्ठान नियमित रूपले गर्दै आएका थिए। तर उनलाई न त यसमा विश्वास थियो न त उनले यसको अर्थ नै जानेका थिए। भगवान बुद्धले सिंगाललाई दिनुभएको उक्त शिक्षा नै सिंगालवाद सुत्तको रूपमा प्रख्यात भयो। सिंगालवाद सुत्तको पहिलो मर्म भनेको 6 दिशाहरूको प्रतीकात्मक महत्त्व र तिनको यथोचित आदर सम्मान गर्नु हो। दिशाको प्रतीकात्मक उद्देश्य दिँदै भगवान बुद्धले पूर्वको मतलब माता-पिता, दक्षिणको मतलब गुरु र शिक्षक, पश्चिमको अर्थ पत्नी र बच्चा, उत्तरको मतलब मित्र र नातेदार, तलतिर अर्थात् पातालतिर धरतीतिर चाहिँ कर्मचारी र नोकर चाकर र आकाशको अर्थ साधु, सन्त, महापुरुष तथा आदर्श व्यक्तिप्रति सम्मान र आदर गर्न सुझाउनु भएको हो। यसमा 6 दिशाहरू अन्तर्गत 1 जीवनको आरम्भ अर्थात् बाल्यकाललाई पूर्व दिशाले दर्शाउँछ र यसले बच्चा र मातापितालाई दर्शाउँछ। दोस्रो युवा अवस्था जसलाई दक्षिण दिशा जस अन्तर्गत विद्यार्थी र अध्यापकलाई दर्शाउँछ भने 3 वयस्क अवस्था भएपछि परिवारको आरम्भ पश्चिम दिशा अर्थात् श्रीमान र श्रीमतीको प्रतीक मानिन्छ। चौथो हाम्रो सामाजिक जीवन अर्थात् उत्तर दिशा मित्र तथा सहयोगीहरूलाई दर्शाउँछ। पाँचौँ भन्नाले कमाई हुँदा हाम्रो व्यापार तथा अन्य कार्य अन्तर्गत तलको पातालतिरको दिशा अन्तर्गत नोकर तथा कर्मचारीको प्रतीक मानिन्छ भने छैठौँमा जब हामी जीवनमा परिपक्व हुन्छौँ तब हामी उच्च आदर्श खोज्दछौँ। यो आकाश अर्थात् माथितिरको दिशाले सर्वसाधारण, जनसाधारण तथा आध्यात्मिक गुरुलाई दर्शाउँदछ। भगवान बुद्धले 6 दिशाहरूको पूजा भनेको खासमा जीवनका विभिन्न व्यक्तिहरूप्रति आदर सम्मान र उचित व्यवहारको रूपमा गर्ने उपदेश सिंगाल मार्फत दिनुभएको हो। पूर्व दिशाको सन्देश बच्चा तथा मातापिताहरूलाई छ। भगवान बुद्धले सिंगाललाई मातापिताको सेवा गर्नुको महत्त्व बताउनुभयो। उहाँले कुनै काल्पनिक ईश्वरलाई होइन बरु मातापितालाई ब्रह्मा भन्नुभयो। ब्रह्माति माता पितरो, बुद्धिमान व्यक्ति र सन्तानले मातापिताको उचित सत्कार, वृद्ध अवस्थामा उनीहरूको हेरविचार गर्नुपर्दछ। आफ्नो परिवारको मान सम्मानलाई जोगाउनु पर्दछ र सन्तानले आफ्नो मातापिताद्वारा कमाएको सम्पत्तिको रक्षा गर्नुपर्दछ। उहाँले भन्नुभयो कि कुनै व्यक्तिले रात दिन मातापिताको सेवा गर्दैमा पनि उनीहरूको ऋणबाट मुक्त हुन सकिँदैन। उनीहरूको ऋणबाट मुक्त हुने तरिका भनेको मातापिता शीलवान छैनन् भने उनीहरूलाई शीलवान हुन मद्दत गर्नु। यदि शीलवान छन् र समाधिमा प्रतिष्ठित छन् तर प्रज्ञामा प्रतिष्ठित छैनन् भने उनीहरूलाई प्रज्ञामा प्रतिष्ठित गर्न सघाउनु। उहाँले यो पनि भन्नुभयो कि सन्तानले मातापिताको व्यवसायमा मद्दत गरेर काममा या अन्य कुनै तरिकाले परिवारलाई सङ्गठित गर्नु पर्दछ र उत्तरदायित्वको योग्य बन्नु पर्दछ र दिवंगत मातापिता या सम्बन्धितका सम्झनामा दान दिएर सधैँ यादमा राख्नु पर्दछ। आमा बुबाले पनि बच्चासँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने प्रश्नमा भगवान बुद्धले बडो व्यावहारिक शिक्षा दिनुहुन्छ। भगवान बुद्धले सिंगालसँग भन्नुभयो कि मातापिताको पनि बच्चाहरूप्रति उत्तरदायित्व हुन्छ। आफ्ना बच्चाहरूलाई खराब बानी र अकुशल कर्मबाट बचाएर राख्नु उनीहरूको जिम्मेवारी हो। उनीहरूलाई राम्रो शिक्षा दिनु, राम्रो असल कर्मको लागि उनीहरूमा उत्साह बढाउनु, उनीहरूलाई राम्रो र आयवाला व्यवसायमा लगाउनु, उचित समय आएपछि पारिवारिक सम्पत्ति प्रदान गर्नु अभिभावकीय दायित्व अन्तर्गत पर्दछ। दक्षिणको सन्देश, दक्षिण दिशाको सन्देश विद्यार्थी र अध्यापकहरूलाई छ। भगवान बुद्धले सिंगालसँग शिष्यहरूले आफ्ना गुरुलाई सम्मान गर्नु पर्छ भन्नुभयो। उनको आज्ञालाई पालना गर्नुपर्छ र उनका आवश्यकताहरूलाई पुरा गर्नुपर्दछ। शिक्षकले पनि आफ्ना शिष्यहरूलाई सही र समुचित शिक्षा दिनुपर्छ, उनलाई उचित रूपमा पढाउनु पर्छ, असल सङ्गतका लागि प्रेरित गर्नुपर्दछ र शिक्षा पुरा भएपछि रोजगार प्राप्त गर्नको लागि सहायता गर्नुपर्दछ। पश्चिम दिशाको सन्देश श्रीमान र श्रीमतीहरूलाई छ। पतिले आफ्नो पत्नीको साथमा कस्तो व्यवहार गर्नुपर्छ भन्ने विषयमा भगवान बुद्धले निकै व्यवहारिक सन्देश दिनुभएको छ। श्रीमान र श्रीमतीको मायालाई भगवान बुद्धले पवित्र मायाको संज्ञा दिनुभयो। त्यसलाई पवित्र गृहस्थ जीवन भन्नुभयो। उहाँले भन्नुभयो कि पत्नी र पति एक अर्काका विश्वासपात्र बन्नुपर्छ, एकले अर्कोलाई सम्मान गर्नुपर्दछ र एक अर्कामा समर्पित हुनुपर्छ, एकले अर्काप्रति उत्तरदायित्वको पालना गर्नुपर्दछ। उहाँले भन्नुभयो, पति पत्नी एक अर्काका पूरक हुन्। पतिको कर्तव्य हो आफ्नो पत्नीको मान सम्मानलाई रक्षा गर्नु, कहिले अपमानित हुन नदिनु, अनैतिक मिथ्याचारबाट टाढा बस्नु, आएको हिसाबले पत्नीलाई सन्तुष्ट राख्नु र समय समयमा पत्नीलाई उपहार दिनु। पतिप्रति पनि पत्नीको कर्तव्य हुन्छ। पत्नीको पनि यो कर्तव्य हो कि घरका कामहरू राम्रोसँग गर्नुपर्दछ, घरको काममा अल्छी मान्नु हुँदैन, परिवारका सबैलाई आदर गर्नुपर्दछ, अनैतिक मिथ्याचारबाट टाढा बस्नुपर्दछ र पतिको आयको सुरक्षा गर्नुपर्दछ र यसमा सधैँ सतर्क र दक्ष रहनु पर्दछ। उत्तर दिशाको सन्देश मित्र र सहयोगी साथीहरूलाई छ। भगवान बुद्धले भन्नुभयो कि मित्र, छिमेकी र नातेदारहरूको उचित आदर सत्कार गर्नुपर्दछ, उनीहरूसँग प्रिय बानीमा कुराकानी गर्नुपर्दछ र उनीहरूको भलाइको कामना गर्नुपर्छ र सङ्कटको समयमा उनीहरूको साथ छोड्नु हुँदैन। पाताल अर्थात् धरातल तलको दिशाको सन्देश मालिक, कामदार तथा कर्मचारीहरूलाई छ। मालिकले आफ्नो कर्मचारीप्रति कस्तो व्यवहार गर्नुपर्दछ भन्ने विषयमा पनि बुद्ध शिक्षा पाइन्छ। मालिकले आफ्नो कर्मचारीप्रति पनि उत्तरदायी हुन्छ, जस्तो उनीहरूको योग्यता र क्षमता अनुसारको काम दिनु, कामको बदलामा उचित पारिश्रमिक दिनु, उनीहरूको स्वास्थ्यको ख्याल राख्नु र समय समयमा पुरस्कृत गरिरहनु। कर्मचारीको मालिकप्रतिको व्यवहारको विषयमा भगवान बुद्धको शिक्षा यस्तो छ। कर्मचारीको पनि मालिकप्रति जिम्मेवारी बन्दछ कि उनी इमान्दार रहून्, आलस्यलाई त्यागेर मेहनत गरून्, लगनशील भएर काम गरून् र आफ्ना मालिकलाई कहिले धोका नदिउन्। आकाश अर्थात् माथिको दिशाको सन्देश आध्यात्मिक गुरु तथा उपासकहरूलाई छ। उपासक र भिक्षुका सम्बन्धमा भगवान बुद्धले भन्नुभएको छ कि उपासकले आफ्ना धर्मगुरुको आवश्यकतालाई प्रेम र सद्भावले पुरा गर्नुपर्दछ। त्यस्तै धर्मगुरुले पनि करुणा हृदयले उपासक उपासिकालाई धर्म सिकाउनु पर्दछ, जसबाट उनी धर्मको मार्गमा हिँडेर नैतिक र आध्यात्मिक जीवन जिउन सिकुन्। सज्जीविकाको आधार दुराचारबाट विरत रहनु। भगवान बुद्धले सिंहाललाई भन्नुभयो कि लालच, क्रोध, वासना, भय र ईर्ष्याले वशीभूत भएर कुनै पनि कर्म गर्नु हुँदैन। यसले व्यक्तिलाई, सद्गुणी व्यक्तिलाई चार खालका कर्म क्लेशहरूबाट विरत राख्दछ। यी चार खालका कर्म क्लेशहरूमा एक पाणातिपाता अर्थात् प्राणी मात्रलाई कष्ट दिन र हत्या गर्नबाट विरत रहनु। दुई, अदिन्नादाना अर्थात् जुन सामग्री दिइएको छैन, कसैबाट पाइएको छैन, त्यो लिन अर्थात् चोरी गर्नबाट विरत रहनु। तीन, कामेसु मिथ्याचार अर्थात् दुराचार, लैङ्गिक दुराचारबाट विरत रहनु र 4, मुसावादा अर्थात् झुठो बोल्नबाट विरत रहनु। गृहस्थ जीवनको आधार अर्थात् अर्थ व्यवस्थापनको विषयमा भगवान बुद्धले सिंगाललाई सम्झाउँदै सद्गुणी व्यक्तिले सम्पत्तिको सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने पनि सिकाउनुभयो। भगवान बुद्धले सिंगाललाई भन्नुभयो कि सधैँ आम्दानी वा धनलाई 4 भाग लगाउनु पर्दछ। त्यसमा एक भाग दैनिक जीवनयापनमा खर्च गर्नुपर्छ र मेहनतको फललाई उपभोग गर्नुपर्दछ। दोस्रो भाग जरुरतमन्द परेकाहरू, जरुरत परेकाहरू र अल्पभागीहरूका लागि खर्च गर्नुपर्छ। तेस्रो भाग आफ्नो व्यापार चलाउन र अभिवृद्धि त्यसमा प्रवर्धन गर्नको लागि लगाउनु पर्दछ भने चौथो भाग दुर्दिन अर्थात् खराब प्रतिकूल परिस्थितिका लागि बचाएर राख्नु पर्दछ। भगवान बुद्धले सम्पत्ति विनाशका 6 कारणहरू औल्याउनु भयो। पहिलो हो रक्सी तथा नशाजन्य पदार्थको उपभोग गर्नु, यसले स्वयंको नाश गर्दछ। त्यस्तै आवारापन अर्थात् घर बाहिर अबेरसम्म घुम्दै हिँड्नु। 3, मोज मस्ती र मनोरञ्जनको लतमा फस्नु। 4, जुवाको लतमा फस्नु। 5, खराब साथीहरूको सङ्गत गर्नु र 6मा प्रमाद वा निलट्ठापन। सिंगाललाई सम्झाउँदै भगवान बुद्धले भन्नुभयो कि लालच, क्रोध, वासना, भय र ईर्ष्याले वशीभूत भएर कुनै पनि काम गर्नु हुँदैन। उहाँले यो पनि भन्नुभयो कि नशा सेवन नगर, लत लाग्ने व्यवहारमा नलाग, आधा रातसम्म अबेरसम्म घर बाहिर नरहनु, नघुम्नु, जुवा घरमा नजानु, नखेल्नु, वेश्यावृत्ति र नाचगान तमासाबाट टाढा बस्नु, चरित्रहीन मानिसहरूको सङ्गत नगर्नु र अल्छी नबन्नु, किनकि यसले मानिसलाई विनाशतर्फ लैजान्छ। भगवान बुद्धले सज्जीविकाको लागि मित्र छनौटमा पनि सतर्क रहनुपर्ने शिक्षा दिनुभएको छ। यो मित्रहरूमा खराब झुठो मित्र र सच्चा सच्चरित्रवान मित्रलाई हामीले चिन्न सक्नुपर्छ। झुठो मित्रले चाहिँ झुठो मित्र लिनेवाला स्वार्थी र आफ्नो मतलबको मात्रै ख्याल राख्ने र त्यसैको लागि नजिक हुने गर्दछ। खराब मित्र चाप्लुसी गर्दछ र फुस्ल्याउँछ। खराब मित्र कुराकानीले लोभ्याउँछ। खराब मित्रले बर्बादी ल्याउँछ र उचित अनुचित भन्दैन। वास्तवमा खासमा यी चार मित्रहरू होइनन्, यिनीहरू शत्रु हुन् र यिनीहरूबाट कुनै खतरनाक बाटो या मार्गबाट बचे जस्तै जोगिए जस्तै जोगिनु पर्दछ र बस्नु पर्दछ। असल मित्र भने सहयोग गर्दछ, खराब समयमा साथ दिन्छ, असल सल्लाह दिन्छ र गलत बाटोमा लाग्न दिँदैन र करुणावान हुन्छ। बुद्धिमान मानिसले यी चार सच्चा मित्रहरू हुन् र तिनलाई सम्पत्तिलाई चाहिँ हिफाजत गर्नुपर्दछ भनी जान्दछ। भगवान बुद्धले सिंगाललाई असल मित्र छान्ने राय दिँदै भन्नुभयो कि असल मित्र त्यो नै हो जो धनी, गरिब, सुख दुःख, सफलता असफलता सबै परिस्थितिमा एउटै व्यवहार गर्दछ, तिम्रा कुराहरू सुन्दछ, अप्ठ्यारा दिनहरूमा पनि साथ दिन्छ, आफ्नो सुख दुःखमा सहभागी गराउँछ र सुख दुःखलाई आफ्नो सम्झिन्छ। भगवान बुद्धले भन्नुभयो कि सद्गुणी मानिससँग सम्बन्ध बढाउनु पर्छ, खराब मानिससँगको सङ्गत त्याग्नु पर्दछ, खराब मार्ग त्याग्नु पर्दछ। आत्मा साधना र सच्चरित्रता बढाउनेवाला वातावरणमा बस्नु पर्दछ। सधर्म र शील अपनाउनु तथा आफ्नो कार्य गहनताले गर्न सक्ने अवसरहरूलाई बढाइरहनु पर्दछ। आफ्ना मातापिता, पति पत्नी, परिवारजन र बच्चाहरूलाई राम्रोसँग व्यवहार गर्नुपर्दछ र उनीहरूलाई समय दिनुपर्दछ। आफ्नो समय, सामानहरू र साधन स्रोतहरू र खुसीमा अरूलाई सहभागी बनाउनु पर्छ। सद्गुण अपनाउनको लागि अवसरहरू जुटाउनु पर्दछ। मद्यपान र जुवाबाट टाढा बस्नु पर्दछ। विनम्रता, कृतज्ञता र सादा जीवनका लागि कलाहरू सिक्नु पर्दछ। चार आर्य सत्यको आधारमा जीवन यापन गर्नु पर्दछ। ध्यान साधना सिक्नु पर्दछ। यसो गर्न सकेमा दुःख र चिन्ताहरू हट्दै जानेछन् र असल जीवन बिताउन सकिनेछ। अप्पो दीपो भव। धन्यवाद।